भूकम्पीय जोखिमविरुद्ध टेबलटप। भूकम्पको बेला गर्नुपर्ने खोज, उद्धार तथा राहतका कामलाई प्रभावकारी बनाउने उद्देश्यले मंगलबार नेपालगञ्जमा टेबलटप कृत्रिम घटना अभ्यास गरिएको छ। नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको आयोजना र नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा गरिएको कृत्रिम घटना अभ्यासमा तीनवटा समूह बनाएर टेबलटप गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 3 र 7मा सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपरले काम गरिरहेको छ। सुपरको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाले आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले तयार पारेको आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य योजनाको प्रभावकारी कार्यान्वयनको लागि 3 समूहमा कृत्रिम घटना अभ्यास गराइएको आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बताए। जनप्रतिनिधि, कर्मचारी र निजी क्षेत्र, संघ संस्था र संचार समेत गरी 3 समूहले विनाशकारी भूकम्प गएपछि गर्नुपर्ने खोज, उद्धार तथा राहतका कामको कृत्रिम घटना अभ्यासलाई लिपिबद्ध गरेर प्रस्तुतिकरण गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिका वातावरण तथा विपद समिति संयोजक समीर प्रताप सिंहको अध्यक्षतामा भएको कार्यक्रममा नगर उपप्रमुख कमरुद्दिन राई, रेडक्रस बाँकेका सभापति गोवर्धन सिंह सम्झना लगायत जनप्रतिनिधि, कर्मचारी, उद्योगी व्यवसायीका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधि, कर्मचारी, संचारकर्मी लगायत सहभागी थिए। कार्यक्रममा सहजीकरण विपद विज्ञ डाक्टर सृजन मल्लले गरेका थिए। युरोपियन युनियनको आर्थिक सहयोग तथा युएनडीपी, युनिसेफ र युएन ओमनको साझेदारी तथा नेपाल रेडक्रस सोसाइटी बाँके शाखाको प्राविधिक सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकामा सञ्चालित सुपरले भूकम्पीय जोखिम न्यूनीकरणको लागि काम गरिरहेको छ। वडा नम्बर 3 र 7मा यो परियोजना सञ्चालनमा छ। विपद विरुद्ध जुझ्न नेपालगञ्जमा 400 दक्ष स्वयंसेवक पनि तयार गरिएका छन्। भूकम्पको जोखिममा रहेका संरचना प्रबलीकरण गर्न जनस्तरमा सचेतना प्रवर्धन थालिएको छ। आवास बीमा कार्यक्रम लागू गरिएको छ। विपद विरुद्ध जुझ्न विभिन्न निर्देशिका, योजना र कार्यविधि निर्माण गरिएको छ।
सहयोग दिनु खै त तपाईँको प्लानिङ, स्तरीको जुन प्लानिङ गर्नुभयो, यो प्लानिङमा तपाईँले पहिले के दिनुहुन्छ? तपाईँले दिएको रिस्पोन्स के हो? तपाईँले दिएको चाहिँ के भन्छ सहयोग यो हो। Then after तपाईँले गर्न सक्नु भएन, यसलाई भएन, त्यसको भ्यालु हुन्छ नि, अनि तपाईँले रेड क्रसलाई गर्नु।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।